राँखु जाने उकालोबाट प्रत्येक पटक तलतिर कालीलाई हेर्दै म सोच्ने गर्छु, यदि म दौडिएर यो कालीमा फुङ्गाले भने यी कालीले मलाई कहाँ लैजाले? म जहिले यी डाँडा पाखामा उनलाई देख्छु। पहिले उनको आँखामा म आफूलाई देख्थेँ, अचेल देख्दिनँ एक अंश पनि। हुन पनि उम्लिरहेको पानीमा आफ्नो छाया कहाँ देखिन्छ र? साथी भन्छ, धेरै नसोच, अलिकति दिमाग चला त पागल त पक्कै होइनस्। अरे दिलको मामिला हो, मुख बन्द छ भन्दैमा नसोच कि मन रोएको छैन, कराएको छैन। म ऐनामा शुद्ध आफूलाई देख्दिनँ, नभन कि होस हराएको छैन। छाता झोलामा राखेर त्यही झोला भिरेर रुच्छु। कसरी भन्न सक्छस् यार कि म बौलाएको छैन? सोझो मन, सोझो मन भरोसा गरिहाल्छ जसलाई पनि। म झरी बिदो भएपछि आउँछु भन्नेलाई अझै पर्खिरहेछु, जो 4 असार सकिँदा पनि अझै आएको छैन। पिर नगर यार साथी। साथी भन्छ, जे जस्तो परे नि साथमा म छु नि, पानी पर्यो लाग्नुपर्छ, आइज छाता मुनि। म भन्छु, झरी पर्यो तिमी छाता ओढ लुगा रुझ्न सक्छ, हेर म त नाङ्गिएको छु, मलाई केही हुँदैन। साथी फेरि भन्छ, त आफू हेर्न पनि नसक्ने हालमा छस्, किन अरूको परवाह गर्छस्? म भन्छु, मेरो पनि प्रश्न छ, नबुझी चाहिँ नाटक गर्छन्, बुझेर किन? छाता बेचिरहेछ व्यापारीले, आफू रुझेर किन? अनि धोका नै दिन थियो भने माया लाउँछन् नै किन? छाडेरै जान थियो भने आखिर आउँछन् नै किन? बुझ्छु कुरा, तर ढिला बुझ्छु। जसलाई सजायो जिन्दगीमा खास बनाएर, उही जान्छ जिन्दगी सत्यानाश बनाएर। जसलाई राख्यो मुटुको सिँगै भाग बनाएर, उही जान्छ जिन्दगी मजाक बनाएर। नगर भन्छु मान्दैनन्, झन् दुखाइरहन्छन्। भुलेर नाता अनि आफ्नो पन दुखाइरहन्छन्। नगर भन्छु मान्दैनन्, झन् दुखाइरहन्छन्। भुलेर नाता अनि आफ्नो पन दुखाइरहन्छन्। फुटिसकेको ढुङ्गामा फेरि हतौडा बजारे झैँ कोही छन् जसले यो मन दुखाइरहन्छन्। सम्बन्ध के कारणले सम्बन्ध टुट्यो थाहा छैन। मै नभएपछि सम्बन्ध टुटाउन त जे कारण देखाइदिए पनि भयो। खैर, जातीय सोच होला या फिर उसको सङ्गतमा अलि धनाढ्यको पहुँच होला। त्यस्तै धनी अनि उपल्लो जातको उनकै रहरको थियो होला, हुने खाने अलि ठुलो घरको थियो होला। केही दिन अघिदेखि फोन निकै व्यस्त आउँथ्यो, भगवान जानुन्, सायद ब्याकअपमा अर्को थियो होला। सोध्छु सोध्छु के गरौँ कसो गरौँ हुनेछ, सिउँदो रङ्गिँदा उनको तत्कालै मरु हुनेछ। खोइ कसरी सम्हालौला आफूलाई जब दमाहामा म अनि जग्गेमा अरू हुनेछ। प्रिय प्रिय, तिमीलाई त बानी होला, एउटा गुमाए सजिलै उम्किन्छौ, अर्को माल पर्खेर बस्छौ। एक म छु जो मनको मान्छे गुमायो भने केवल काल पर्खेर बस्छ। सोचेर खुसी हुन्थे, जीवनको सहारा बन्छौ तिमी, भोगेर दुखी भएको छु, मनको हत्यारा बनौ तिमी। चित्रण गर्थे चरित्र चिनेर तिम्रो चुप भए म। चित्रण गर्थे चरित्र चिनेर तिम्रो चुप भए म। के कुराले कोतार्यो मन ह कि कुरूप भए म? तिमी बदलिएको मैले स्वीकार्नु पर्ने। म बदलिँदा म सोध्छु तिमीलाई बोझ कसरी भो? प्रेम गरेको मान्छे हेर म जसरी बौलाउँछ, तिमी नाचिरहेछौ बिछोडपछि। म सोध्छु तिमीलाई मोज कसरी भो? मेरो मानसिक स्थिति कमजोर छ बिछोडपछि, सायद मेरो नाममा कलङ्क बस्छ भन्थ्यौ त तिम्रो घरमा बाजा बजे मेरो घरमा शङ्ख बज्छ भन्न त के बाँकी राख्यौ र खोइ। तिमी बिरामी हुँदा म हाँस ल्याएर पोलेर तिमीलाई खुवाउने जस्ता कुरा गर्थे। म बिरामी हुँदा तिमी बाँस ल्याएर पोलेर माछालाई खुवाउने जस्ता कुरा गर्थ्यौ। खोइ खोइ त्यस्तो के पुण्य गरेको रहेछु मैले, यादै छैन। अचम्म लाग्छ, टाउकाको कपालदेखि खुट्टाका नङ्ग्रालाई शुद्ध दबाई खुवाउने गरी बिस्तारमा पल्टिरहेछु, त्यही पनि तिम्रो याद मलाई छाडेर जाँदैन। सम्झनामा आइरहन्छौ तिमी, कहिले फुल लिएर आउँछौ मुस्कुराउँदै, कहिले बेलुन फुलाउँदै आउँछौ। तिमी शीघ्र स्वास्थ्य लाभको कामनाको सट्टा राम राम सत्य गाउँदै आउँछौ अनि मलाई दुख्ने गरी काखमा पस्छौ, बेजोड पोल्ने गरी आफ्नो शिर मेरो छातीमा राख्छौ, धड्कन सुन्छौ र सायद मैले नसुन्ने गरी मनमा नै कराउँछौ पीडालाई, ए पीडा कहिले मर्छ यो? प्रिय प्रिय, मेरो सपनाको अर्को पाटोमा कोही म जस्तै बेजान पल्टिरहेको देख्छु र सोच्छु के पुण्य गरेको रहेछ उसले कि उसको उनी कहिले छाडेर जाँदिन। टाउकाको कपालदेखि खुट्टाका नङ्ग्रालाई शुद्ध दबाई खुवाउनु पर्ने गरी बिस्तारमा पल्टिरहेको छ, तर पनि उसको उनीले उसलाई कहिले छाडेर जाँदैन। कहिले फुल लिएर आउँछिन् मुस्कुराउँदै, कहिले बेलुन लिएर आउँछिन्, उनी गेटवेल सुनको नारा लगाउँदै सुकुन लिएर आउँछिन्। बिस्तारै उसलाई नदुख्ने गरी सुटुक्क उसको काखमा पस्छिन्, आरामले छातीमा आफ्नो शिर राख्छिन्, धड्कन सुन्छिन् र सायद उसले नसुन्ने गरी मनमा नै कराउँछिन् पीडालाई, ए पीडा त जति सक्छस् गर कोसिस, म थाकुला, म दुखुला तेरो अथक प्रयासले, तर कहिले हार मान्ने छैन। हरेक पटक अलिकति सास अनि स्वादिलो हौसला टिफिनमा प्याक गरेर your feelings matter भन्दै थाकेका आँखा लिएर समीप आउँछिन्। ऊ सेतो गम्छाले ढाकिरहेको छातीभित्र सके नसके your smile म्याटर्सको नारा लगाउँछ। म सिर्जनाको धैर्यता देखेर अचम्म पर्छु। र एक तिमी छौ जो रुझ्न चाहँदैन, जस्तो कि म रासायनिक झरी भए। तिमी बुझ्न चाहँदैनौ प्रिय, भोलिकै दिन म मरिगएँ। खैर कोही बात छैन, तिम्रा यादबाट उम्किएछु भने म पनि सिर्जना जस्तै कसैको प्रतीक्षा गर्नेछु। म भान्सामा जान सक्ने भएको दिन थोरै मसला धेरै माया घोलेर बनाएको रेसिपी हालेर म खाना पकाउँछु। पहिला उनलाई खुवाउँछु अनि भगवान्लाई चढाउँछु। म मन्दिर गएर पूजा गर्न सक्ने भएको दिन एक बिहानै उठेर उनलाई चिया पानी खुवाउँछु अनि बल्ल सूर्यलाई जल चढाउँछु। अनि सुन त, जन्मदिन आउँदैछ मेरो, एउटा अनुरोध थियो, कमसेकम एउटा नभए दुई चार पठाइदिनु। आयुको ठेगान छैन, फोटोमा पहिराउन हार पठाइदिनु। जन्मदिनमा चाहिँ म मुस्कुराउन चाहन्छु प्रिय, मिल्छ भने तिमी रोएको तस्बिर मलाई उपहार पठाइदिनु है।